नेपालको राजनीतिमा यति बेला माहौल एकदमै तातेको छ र सबैको ध्यान एउटै ठाउँमा गएर अड्किएको छ, झापा 5। आउँदो मार्च 5 को चुनाव खालि एउटा भोट खसाल्ने दिन मात्रै होइन, यो त देशको भविष्य कता जान्छ भनेर फैसला गर्ने एउटा जनमत संग्रह जस्तै रहेको छ। यहाँ पुरानो शक्ति र नयाँ विद्रोह बीचको महासंग्राम हुँदैछ।
ल, त्यसो भए यो पुरै राजनीतिक भूकम्पको खास चुरो कुरो के हो त? आउनुहोस्, यो कथालाई अलि गहिराईमा गएर पत्र पत्र केलाएर हेरौँ न।
अब यो जुन चुनावी महासंग्रामको कुरा हामी गर्दैछौँ, यो एकाएक आकाशबाट खसेको भने होइन है। यसको जरा एउटा यस्तो सङ्कटमा लुकेको छ जसले पुरै देशलाई हल्लाएर राखिदियो। के थियो त त्यो सङ्कट? हेरौँ। एकदमै गति हेर्नुस् त, केही हप्ता हो, केही हप्ताभित्रै सडकमा उर्लिएको युवाहरूको त्यो "नो not again" नाराले सिंहदरबारको जग नै हल्लाइदियो। सोच्नुहोस् त, एउटा विद्रोहले कसरी वर्षौंदेखिको सत्तालाई घुँडा टेकाएर नयाँ चुनाव घोषणा गर्न बाध्य बनायो। साँच्चै पत्याउनै गाह्रो।
अब देशभरि फैलिएको यो जुन आक्रोशको आगो थियो नि, त्यो अब एउटै सानो तर एकदमै शक्तिशाली ठाउँमा आएर केन्द्रित भएको छ। र त्यो ठाउँ हो झापा 5, जसलाई कतिले त रातो किल्ला पनि भन्छन्। आखिर किन त? ल, आउनुहोस्, यसको पनि रहस्य खोलौँ।
यो टेबलमा एक नजर लगाउँदा एउटा कुरा त छर्लङ्गै हुन्छ, होइन त? झापा 5 भनेको त केपी शर्मा ओलीको राजनीतिक साम्राज्य नै रहेछ। अब त्यो 2008 को माओवादी लहरलाई एकछिन बिर्सिने हो भने यो किल्लालाई अरू कसैले तोड्नै सकेको छैन। यो त उहाँको घर, उहाँको गढ नै हो। 28,576। सोच्नुहोस् त, यो खालि एउटा नम्बर मात्रै होइन, यो त शक्तिको प्रदर्शन हो। यत्रो ठूलो मतान्तरले नै देखाउँछ कि झापा 5 मा ओलीको पकड कतिसम्म बलियो छ। भन्नुको मतलब, यस्तो अन्तरलाई उछिन्नु भनेको त साँच्चै सगरमाथा चढ्या जस्तै हो।
ल, अब यो टावरलाई हेरौँ। यो खालि इँटा र सिमेन्टको संरचना मात्रै होइन, यो त ओलीको विरासतको प्रतीक हो। र यो प्रतीकले देश कसरी दुई भागमा बाँडिएको छ भन्ने पनि देखाउँछ। उहाँका समर्थकहरूको लागि यो विकासको चम्किलो उदाहरण हो, तर उहाँका आलोचकहरू भन्छन्, यो त जनताको पैसाले बनाएको अहंकारको स्तम्भ हो, जहाँ जनताका आधारभूत आवश्यकतालाई बेवास्ता गरियो।
ल, अब कथाको सबैभन्दा रोमाञ्चक मोडमा प्रवेश गरौँ, किनभने यो चुनाव अब पार्टी र घोषणापत्रको लडाईँ मात्रै रहेन। यो त दुई पुस्ता, दुई फरक सोच र दुई फरक नेपालको सपना बोकेका दुई पात्र बीचको महासंग्राम बन्न पुगेको छ।
यो तुलनाले त पुरै कथा प्रष्ट पार्छ। एकातिर हुनुहुन्छ 74 वर्षका अनुभवी नेता केपी शर्मा ओली, जसको आधार भनेकै पार्टीको संगठन, राष्ट्रवाद र स्थायित्वको नारा हो। अनि अर्कोतिर हुनुहुन्छ युवा पुस्ताको आवाज बालेन शाह, जसको हतियार नै भ्रष्टाचार विरोधी अभियान र परिवर्तनको हुङ्कार हो। भनेपछि यो त अनुभव विरुद्ध जोस, परम्परा विरुद्ध विद्रोहको टक्कर हो।
अब ओलीको रणनीति हेरौँ। उहाँले आफ्नो सबैभन्दा शक्तिशाली हतियार प्रयोग गर्दै हुनुहुन्छ, डरको राजनीति। जब उहाँ भन्नुहुन्छ, देश जलाउनेहरूलाई परास्त गर्नुपर्छ, उहाँले सिधै बालेन र त्यो युवा आन्दोलनलाई देशको दुश्मनको रूपमा प्रस्तुत गर्न खोज्दै हुनुहुन्छ। मतलब यो चुनावलाई स्थायित्व र अराजकता बीचको जनमत संग्रह बनाउने कोसिस हुँदैछ।
तर बालेनले झापा 5 नै किन रोजे त? यो कुनै संयोग वा रहर होइन, यो त एकदमै सोचेर चालेको कदम हो। यसलाई राजनीतिक भाषामा डिक्यापिटेसन स्ट्राइक भनिन्छ। सजिलो भाषामा भन्दा सेनापतिलाई उसकै किल्लामा गएर हराउने रणनीति। सोच्नुहोस् त, यदि ओली आफ्नै घरमा हारे भने त्यो केवल एउटा चुनावी हार हुँदैन, त्यो त एउटा सिङ्गो युगको अन्त्यको संकेत हुनेछ।
तर एकछिन पर्खनुहोस् है, यो लडाईँ खालि दुईजनाको मात्रै होइन। मैदानमा अरू पनि खेलाडीहरू छन् जसले खेलको पासा पल्टाउन सक्छन्। उनीहरूले चुनाव नजित्लान्, तर कसलाई हराउने भन्ने कुराको फैसला उनीहरूकै हातमा हुन सक्छ। यसले गर्दा चुनावी गणित झनै जटिल र रोमाञ्चक बनेको छ। यहाँ हेर्नुहोस् त, खेल कसरी पेचिलो बन्दैछ। एकातिर ओलीका कुनै बेलाका सहयात्री राप्रपाले नै उहाँको परम्परागत भोट काट्ने देखिन्छ। अर्कोतिर कंग्रेसका उम्मेद्वारले ओली विरोधी भोटलाई बालेनतिर जानबाट रोक्न सक्छन्। अनि जनजाति भोट पनि अर्कोतिर तानिने सम्भावना छ। भनेपछि एउटै भोटको लागि यति धेरैजनाको लडाईँ छ। अब प्रश्न उठ्छ, भोट यसरी टुक्रिँदा अन्तिममा फाइदा कसलाई पुग्ला त?
त्यसो भए यो सबै जोड घटाउपछि आखिर तस्बिर कस्तो बन्छ त? जितको बाटो कसको लागि सजिलो छ, कसको लागि कठिन? आउनुहोस्, अब तीनवटा सम्भावित परिदृश्यहरूलाई केलाएर हेरौँ, जसले मार्च 5 को नतिजा कस्तो आउन सक्छ भन्ने संकेत दिन्छ।
अब पुरै चुनावको हिसाब किताब एउटै कुरामा आएर अड्किएको छ। पहिलो, थपिएका त्यो 20,000 भन्दा बढी नयाँ युवा मतदाताको भोट कता जान्छ? र दोस्रो, विपक्षीहरूको छरिएको भोटले कसको डुङ्गालाई पार लगाउँछ र कसको डुङ्गालाई डुबाइदिन्छ? पहिलो सम्भावना, बालेनको लहर। यसमा के हुन्छ भने नयाँ जेनजी मतदाता, कङ्ग्रेसका निराश कार्यकर्ता र यहाँसम्म कि ओलीबाट दिक्क भएका केही पुराना मतदाता पनि, सबैको भोट बालेनतिर सोझिन्छ। यदि यस्तो भयो भने यो सबै भोट मिलेर एउटा यस्तो आँधी बन्छ जसले बालेनलाई साँगुरो अन्तरले भए पनि जित दिलाउन सक्छ। अब दोस्रो सम्भावना, किल्ला सुरक्षित रहन्छ। यसमा विपक्षीहरू एक हुन सक्दैनन्। उनीहरूको भोट आपसमै बाँडिन्छ। कङ्ग्रेसले आफ्नो, राप्रपाले आफ्नो, अरूले आफ्नो भोट काट्छन्। बालेनको प्रभाव सहर र नयाँ मतदातामा मात्रै सीमित हुन्छ। अनि यही मौकामा एमालेको अनुशासित पार्टी पङ्क्तिले आफ्ना सबै मतदातालाई बुथसम्म पुर्याउँछ। नतिजा, समर्थन घटे पनि ओलीले यही भोट विभाजनको फाइदा उठाएर चुनाव जित्छन्।
अनि अब यो पुरै खेलको एक्स फ्याक्टरको कुरा गरौँ। त्यो हो राप्रपा। यदि राप्रपाका उम्मेद्वारले 10,000 भन्दा बढी भोट तान्न सफल भयो भने ओलीको जितको गणित नै बिग्रिन सक्छ। मतलब आफ्नै पुरानो सहयात्री उहाँको लागि सबैभन्दा ठूलो टाउको दुखाइ बन्न सक्छ।
त यो लडाईँ झापा 5को मात्रै होइन, यसको तरङ्ग पुरै देशमा फैलिरहेको छ। प्रश्न यो हो कि एउटा निर्वाचन क्षेत्रको नतिजाले सिङ्गो देशको भविष्यको दिशा कसरी निर्धारण गर्न सक्छ? यसको महत्व साँच्चै नै धेरै गहिरो छ। त्यसैले एउटा कुरा याद राखौँ, मार्च 5मा जब झापा 5का जनताले भोट खसाल्छन्, त्यो खालि एकजना सांसद चुन्नको लागि मात्रै हुने छैन। त्यो भोटले एउटा ठूलो फैसला गर्नेछ। के नेपालको राजनीति त्यही पुरानै नेताहरूको म्युजिकल चेयर खेलमा फसिरहन्छ कि "नो not again" भनेर उठेको आवाजले साँच्चैकै एउटा नयाँ अध्यायको सुरुवात गर्छ? त्यसैले मार्च 5को दिन सिङ्गो देशले सास रोकेर झापा 5तिर हेरिरहेको हुनेछ र प्रश्न एउटै मात्र छ, के झापाको त्यो रातो किल्ला यो नयाँ आँधी बेहेरीमा ढल्छ वा पुरानो शक्तिले फेरि एकपटक आफ्नो अस्तित्व जोगाउन सफल हुन्छ? नेपालको आउने दिनहरूको कथा सायद यही प्रश्नको उत्तरमा लुकेको छ।